नाम भनिदिनु नि त हजुरको।
मेरो नाम चाहिँ तेम्बा ग्याल्छेन भन्छन्।
ग्याल्छेन।
हजुर, बोला यहाँ त्यो दुईवटा नाम जोडेको हुन्छ, अनि त्यसैले लामो हुन्छ होइन।
तपाईँहरूको नाम त पुरै पुरै तपाईँहरूको त लामा जस्तै नाम हुँदो रहेछ।
लामोकै मेन लामोकै हिसाबले राख्छ।
ए
अनि यहाँ बोल्ने छोटकरी बोल्न चाहिँ तेम्बा नै बोल्छ।
ए तेम्बा।
हजुर, ग्याल्छेन।
पुरा चाहिँ अब विदेशमा गयो भने चाहिँ तेम्बा मात्रै भन्ने।
हजुर,
विदेश पनि जानुभएछ नि त,
3 वर्ष बसिरहेको छु मलेसिया।
मलेसियामा। ओहो, यस्तो चिसोमा जन्मेर हुर्किएको मान्छे गाह्रो भएन?
होइन, त्यस्तो वातावरण त्यस्तै छ सर। त्यस्तो।
चिसै थियो, चिसै चिसै ठाउँमा पर्नुभयो, त्यति साह्रो गर्मी भएन।
हजुर, चिसो। हजुर हजुर, ए गर्मी छैन।
के काम गर्नुभयो त्यहाँ चाहिँ, खास काम चाहिँ?
फर्निचरमा पऱ्यो सर, फर्निचरमा यस्तो ढोकाहरू बनाउने, त्यो झ्यालहरू बनाउने त्यस्तो।
हजुर? ए ए अच्छा अच्छा अच्छा, कर्मी जस्तो।
हजुर,
राम्रै पैसा कमाइ भयो।
के हुनु सर, अब यहाँबाट 700 स्यालेरी त खास 400 रहेछ। अनि त्यो के अरे के भन्छ ओटी सोटी गर्दा 701 रुपियाँ भनेर गएको।
हामीले
झन्डै यो इराक र अमेरिका जोत्यो नि सर, 6 महिना चाहिँ एकदम राम्रो भइरहेको थियो। अनि त्यो जोतेपछि धेरै कममा आयो हामीलाई त, 500 600 त्यो लेबी काटिदिन्छ 150 जस्तो त।
भइरहेको थियो। ए
अनि त्यसो गरेपछि खाने के गरेपछि त्यही 400 500 त्यति मात्रै बस्छ।
ए त्यही भएर अनि छोड्नुभयो पछि।
होइन, 3 वर्ष त बसेर आयो नि सर।
3 वर्षको भिजा थियो। अनि त्यो भएपछि अनि यो कुरामा चाहिँ तपाईँ कसरी लाग्नुभयो?
यो कुरा चाहिँ यस्तो भयो सर, अब विदेशतिर धेरै दुःख पाएँ सर, लेखेपढाइ थिएन। अब पहिला पढाउँ भन्ने त पनि बाबुआमालाई अलिकति कमजोरी नै भयो, बाबुआमा पनि आफू पनि त्यस्तै भयो, जेठा छोरा हो।
तपाईँ जेठा छोरा हो?
अनि त्यस कारण अनि विदेशतिर गयो, विदेशतिर गएपछि दुःख पाएँ। अनि आउँदा आउँदा नै बाटोमा यसो आउँदाखेरि यो रानी बाबातिर देखेँ क्या सर,
ए खानु गयो होला नि त।
खान चाहिँ गएको थिएन। अनि रानी बाबा बाटो पऱ्यो नि सर पहिला, यो के अरे 35 किलो भएर त्यो काठमाडौँबाट त्यहाँबाट आउने गर्थ्यो।
अच्छा।
अनि त्यहाँ के अरे पोखरीहरू देख्यो। अनि देखेपछि अनि यसो विचार गर्दा कहाँ के गरौँ, अब यहाँनिर यहाँ यो टावर माछा त हुँदो रहेछ, हाम्रो पनि त्यहाँ जग्गा छ, गर्दा हुन्छ के हो भन्ने सोच आयो। सोच आएपछि मैले यसो काठमाडौँ जाने बेलामा एक ठाउँमा पस्यो, त्यो कान्छा लामा भन्ने ठाउँमा, कान्छा लामा भन्ने दाइकोमा,
कहाँ छ उहाँको चाहिँ?
नगरमै हो सर यो रानी बाबातिर, रानी बाबामै।
नुवाकोटमा। कान्छा लामाकोमा जानुभयो।
हजुर हजुर। अनि त्यहाँ पसेर के के कस्तो गर्नुपर्छ सबै सोध्यो। सोधेपछि हुन्छ, गरे पनि हुन्छ, यो चिसो पानीमा हुने हो भन्नुभयो। अनि त्यसमा मनमा खुल्दिल त बसिरहेको थियो, अब केही गर्नु त पर्ने हो भनेर। अनि त्यहाँबाट यहाँ पसल राखेको रहेछ, एकजनाले राखेको थियो, तल्लो कुम्पडाँडाको साथ दाइ थियो। अनि यो त्रिशुली भएर पानी चेक गर्न आएको रहेछ सर,
ए अच्छा।
यो माछाको लाइन चेक गर्दै आएको रहेछ। अनि मन थिएन। अनि यहाँको पानी पनि चेक गरेछ।
ए
चेक गरेपछि उहाँहरू उता गएर चाहिँ माथितिर गएर चाहिँ यहाँ पानी चेक गरेर फर्किएछ। फर्किएपछि त्यहाँ पसेर ए साउजी साउजी तपाईँ माछा पालन त्यहाँ यो गाउँको मान्छेले माछा पालन गरे, त्यहाँको खोलाको पानीले माछा पाल्न हुँदो रहेछ भन्ने चाहिँ उसलाई भनिरहेको रहेछ।
ए
भनेपछि त्यो दाइले मलाई सुनायो। अब हुन त हो, अब त्यस्तो भयो भने अब केही गर्नु पर्ला भन्ने विचार आयो। यो त जङ्गलै थियो।
जङ्गलै थियो।
अनि त्यसपछि आफ्नै थियो।
तपाईँको आफ्नै थियो यो?
अनि त्यसपछि सोच चाहिँ लियो, सोच लियो, यसलाई फार्यो, फार फर्कायो गर्न चाहिँ। अनि के गरौँ त, अब आफ्नो पैसाले मात्रै पुग्दैन सर, अब विदेशहरू त त्यही त हो नि, अलिअलि कमाएर ल्याएको, त्यही जहान परिवार धेरै खाएर नै सकिहाल्यो त्यतिखेरसम्म, 3-4 महिनामा त अलिअलि थियो। अनि त्यहाँबाट के गरौँ भने अनि त्यो के अरे यसो सोध्दा यो लघुत्तममा अलिअलि ऊ दिन्छ भन्दो रहेछ, के अरे लोन दिन्छ भन्दो रहेछ, ऋण दिन्छ भन्दो रहेछ।
ऋण दिन्छ।
त्यस्तो भएपछि मैले सोध्न गएको, कहाँ दिन्छ, हामीले त तालिम मात्रै दिन्छ, हुँदैन,
पैसा दिँदैन भन्यो।
बरु हामी सिफारिस गरिदिन्छ, तपाईँले गर्ने हो भने। यो भोगेझुन्डातिर, यो भोगेझुन्डा भन्ने ठाउँमा थियो क्या सर, फर्स्टमा आउने चाहिँ रसुवामा।
ए
अनि त्यहाँतिर हेर्न गयो, त्यहाँ पनि हेर्न जाउँ भने गयो। अनि त्यहाँबाट उनीहरूले पनि खासै ऊ दिएन। अब हजुर, अब त्यो के अरे बनाउने यो लघुत्तम भएर पनि खासै सपोर्ट दिएन।
जानकारी। ए
अब तपाईँलाई 2 लाख छ भने पहिला यो 2 लाखको बनाउनु, अनि त्यसपछि कृषि अनुसन्धान के अरे उसमा ब्याङ्कमा, कृषि ब्याङ्कमा भनिदिन्छु, तपाईँलाई 2 लाख जस्तो दिन्छ होला भन्नु।
दिन्छ।
अनि त्यसपछि भन्नु हो अब ठिकै छ भने। अनि मैले भोगेझुन्डामा हिँड्यो हिँड्यो हिँड्यो, त्यहाँ सोधपुछ गर्दा त्यहाँतिर थियो नि सर, सोलेम भन्ने थियो। अब त्यहाँबाट सोध्दै गयो। अनि गरेपछि अनि विचार त आयो, गरेर त राख्यो। अनि त्यसपछि ऊ माथितिर बस्न गयो फेरि 1 वर्ष जस्तो एकदम आरामसँग।
ए
किन भन्दाखेरि आफ्नो पैसाले भ्याउँदैन, उहाँहरूले भन्नेको जस्तो भएन।
भ्याउँदैन।
अनि फेरि त्यहाँ आलु किसान के अरे फलफुल गऱ्यो, त्यहाँबाट हजुर त्यहाँबाट पनि पाएन।
यहाँ माथि।
नभएपछि फेरि तल झरेर अनि यो दुन्सेमा कृषि अनुसन्धान भर्खर आएको थियो, आएर धेरै भएको थिएन।
यो
अनि दामोदर सर रहेछ, दामोदर सर भन्ने अहिले चाहिँ यो उतिर छ के भन्छ के अरे नाटमुख कहाँतिर छ कि माथि नै भइसक्यो होला।
नार्थमा हुन्छ अहिले। माथिल्लो भइसक्यो।
अनि उहाँ रहेछ, उहाँले नागुङतिर पनि बनाउनु लागेको रहेछ, नागुङ यो के अरे गट्टे खोला त्यहाँतिर बनाउनु लागेको रहेछ। अनि मैले नि म नि गएर चाहिँ उहाँलाई सोधेँ, सर म पनि माछा पाल्ने विचार गरेको, मेरो ठाउँ हेरिदिनु पर्यो, हुन्छ हुँदैन, पानी चेक गरिदिनु पर्यो भनेको। भनेपछि हुन्छ भन्यो। तर उहाँहरू आएर चाहिँ चेक गर्यो, चेक पनि गर्यो, राम्रो हुन्छ भन्यो उहाँहरूले नि होइन। अब फर्स्टको कुरा है सर, सुरुको अब मेरो उसको अब दुःखको कुरा भनौँ न।
सुरुको। त्यो ठिक हो, ठिक ठिक।
अनि त्यसपछि हुन्छ भन्यो। अनि त्यसलाई मलाई लगानी त पुग्दैन। अनि यो वाणिज्य सङ्घमा पैसा रहेछ सर त्यतिखेर, कता हालौँ कता हालौँ हुँदो रहेछ, तर अरूहरूलाई त दिइसकेको रहेछ होइन।
कता हाल।
अनि मैले सोधेको, अध्यक्षलाई सोधेको, निवेदन हाल्न त भन्दो रहेछ। अनि भाइले के अरे मेरो भाइले थाहा पाएछ, दाइ त्यहाँ निवेदन हाल्दा त हुँदो रहेछ है, नपर्छ कि भन्छ। अनि जाउँ न त दाजुभाइ नै गएर चाहिँ हाल भने। अनि त भाइ नै लगेर अनि निवेदन हालिराख्यो। 3-4जना परे के अरे परेछ निवेदन चाहिँ। अनि पछि छनौटमा मलाई परेछ फेरि, म अलिकति मेहनती भयो नि, उहाँहरूले मेहनती हेर्ने त हो नि त्यतिखेर हजुर हजुर हुनाले।
तपाईँले पहिलादेखि मेहनत गरेको, चासो राखेको हुनाले।
अनि उहाँहरूले चाहिँ मलाई परेछ। अनि उहाँहरू आएर चाहिँ हेऱ्यो, हुन्छ हामी 50% दिन्छु नि त गर्नु भनेपछि, अनि 50% हामीले दिन्छु भनेपछि अब जेसुकै होस् भनेर दुईवटा बनाएँ। दुईवटा बनाउनु त त्यही 2-3 लाख एकै गयो होला यताउता गर्दा। अनि गएपछि त्यहाँ पुगेपछि फेरि पैसा त दिएन, अब पछिको पालोमा चाहिँ दिउँला भन्ने कुरा भयो। अनि हुँदैन,
ए सुरुमा दिएन पैसा।
दिएन। अनि फेरि मैले केही नभए नि पोखरी त बनाइहाल्यो होइन सर, पयापको भए पनि दिनु पऱ्यो अब तपाईँले भनेपछि। अनि पयाप दिए पो हामीले पैसा के अरे माछा हाल्ने भयो त, पयाप छैन भने पानी आउँदैन, पोखरी त बनायो।
पाउने आउँदैन।
अनि त्यसपछि अनि हुन्छ भनेर चाहिँ 1,30,000 रुपियाँ हाल्थ्यो, 1,30,000
पाइपको लागि। पाइपको लागि।
पयाप जस्तो भयो भने 50 के अरे 25% है तपाईँलाई भनेर 25% दियो।
दियो दियो। दियो।
अनि त्यहाँबाट सुरु गरेको छ र सुरु गरेर चाहिँ 1500 रुपियाँ पुरा यो दामोदर सर यो नारबाट ल्यायो,
यहीँबाट।
ल्याएर चाहिँ त्यो दुईवटा पोखरीमा ल्याएको। उसले भने जस्तो मर्न त त्यतिखेर त सेतै हुने नि सर,
सबै मर्ने।
सबै मर्ने यताउता गर्दा सबै अलिकति त बाँचेको थियो,
पहिलो वर्ष अलिअलि बाँच्यो, थोरै थोरै।
अलिक बाँचेको थियो, थोरै बाँचेको थियो।
थोरै भन्नाले त्यही 50 केजी जस्तो त थियो कि हो। अनि त्यो पनि यो कान्छा लामो भन्नेले लग्यो।
त्यही तपाईँले सुरुमा जसलाई सोधेको थियो।
हजुर, उसले लग्यो, उनीहरूलाई नै सधैँ रहेछ त्यतिखेर। हिउँदो पनि पऱ्यो, यो दसैँको वारपारमै रहेछ कि हो। अनि उहाँहरूले लगिदियो। ए 70 केजी भएको छ बरु।
लग्यो। ए 70 किलो।
हजुर, 700मै फेरि त्यो। अनि पैसा नै बिस्तारै दियो, दिनु चाहिँ दियो। त्यस्तै हो, अर्कालाई उ गर्दा त होइन, दिनु चाहिँ उहाँले दिनुभयो सुरुमा व्यवहारमा।
सुरुमा अब व्यापारमा लागेको होइन,
अनि त्यसपछि
हुने रहेछ भन्ने चाहिँ तपाईँलाई लाग्यो,
हुने रहेछ भन्ने लाग्यो। अनि त्यसपछि अब सुन अलिअलि थियो, मैले विदेशबाट आउँदाखेरि हाम्रो त सुनलाई चाहिँ एकदम मान्यता हुन्छ सर।
उत्साह चाहिँ भयो। मान्यता हुन्छ,
अब बुढीलाई अब गहनाहरू बनाइदिने सबैमा हाम्रो त मान्यता हुन्छ।
हुन्छ, जम्मैको
सुनहरू ल्याएको थियो, अहिले ल्याउने भन्दा नि यहाँ किनेर चाहिँ लगाएको थियो।
राखेको थियो।
अनि बुढीलाई फगाएर ल है अब माछा त पक्का हुन्छ, हुने रहेछ जस्तो लाग्यो, मिहिनेत चाहिँ गर्नुपर्छ। अब घर पनि यतै बनाउने, अनि यो दुइटा पोखरी थप्ने भनेर चाहिँ बुढीलाई फगाएर अनि फेरि त्यो बेचेर
कति तोला बेच्नुभयो?
4-5 तोलै थियो सर।
ओहो, अहिले त 15-20 लाखको बेच्नु।
त्यतिखेर 8 के अरे कति थियो भने 12,000मा किनेको त्यो 20-25 हजार होला। अनि बेच्यो,
भनेपछि त्यसो गरेर 2-3 लाख रुपियाँ जम्मा गर्नुभयो।
जम्मा गरेर अनि एउटा घर बनायो यो तलको, अनि दुइटा थप्यो। अनि त्यसपछि पछिको पालोमा झन्डै 100 केजी झन्झन भयो होला त्यो दोस्रो वर्ष।
त्यो दोस्रो वर्षको।
त्यो चाहिँ उसले लगिदियो, त्यो लालबहादुर सरले।
ए
लालबहादुर सर पनि यो हाम्रो यो कृषि भएर नि धेरै सहयोग गर्नुभएको यो नार भएर पनि सर। अनि त्यो हिमाली भएर अनि उहाँहरूले महोत्सवमा चाहिँ लगाइदिनु हालिदिनु पऱ्यो भयो यो हामीलाई। अनि हामीले झुन्ड लगेर नि यो महोत्सवमा पनि बेच्न गयो काठमाडौँमा 1000 रुपियाँमा। अनि त्यसमा पनि बेच्यो। अब प्रचारको लागि त हो, उहाँहरूले नै लिन आउने, उहाँहरूले नै पुऱ्याउन आउने, सबै गरिदियो उहाँहरूले।
प्रचारको लागि। ए धेरै।
गाडी एउटा त हामीलाई नै फेरि नै दिएर उहाँ सरहरूले नै गरेर प्रचार पनि भयो।
ए अच्छा।
अब अनि लालबहादुर दाइले उठाइदियो भएछ भरि भयो।
त्यति बेला जे सजिलो भएछ।
धेरै हामीलाई त सहयोग धेरै गरेको छ हिमाली भएर नि,
अनि कमाइ पनि राम्रै भयो त्यति बेला।
अनि राम्रै भयो। अनि त्यहाँ भएर चाहिँ 10 वटा थपेपछि अनि त्यसपछि त्यस्तै त्यस्तै हुँदै गयो। 10 वटा थप्ने त्यो हिमाली आयोजना भएर ऊ गरेको सर।
10वटा चाहिँ कसरी थप्नुभयो त 10वटा? ए हिमाली प्रोजेक्टले।
हजुर, 25 लाख 25-26 लाखै दिएको थियो।
उसले पैसा दियो।
अनि त्यो बनाएपछि उहाँहरूले सहयोग गरेर पछि यो मौसम पनि बेच्नलाई उ गरिदियो, त्यो पनि राम्रै भयो, प्रचार भयो।
महोत्सवमा बेच्न पनि तपाईँले पाउनुभयो।
अनि त्यो
नानी एउटा चेयर अङ्कललाई यतापट्टि राखिदियो त, यो कफी खानुलाई। ऊ त चेयर यतापट्टि राखेर जानु।
यो भूकम्प आइसकेपछि
ए भूकम्पले पनि त क्षति गर्यो होला त।
त्यो भूकम्पले क्षति गरेन सर हाम्रो। एउटा पोखरी अलिकति फुटेको थियो तर खासै भएन, साथीहरूको चाहिँ सबैको गएको थियो, अनि हाम्रो चाहिँ उति भएन। अनि हामीलाई राम्रो भएको हुने नै यो भूकम्प आएपछि पो भएको सर।
ए हो र?
हो,
अन्ततिर
भूकम्प आउनेसम्म चाहिँ खाने मान्छे नै ऊ खाने नै जान्ने थिएन।
थिएन।
ल यो गाउँको भनौँ बाहिरको भनौँ थाहै थिएन रहेछ।
अच्छा। ए अनि भूकम्प पछाडि चाहिँ खाने मान्छे आउन थाल्यो।
भूकम्प पछि चाहिँ कस्तो भयो भने सर, त्यो प्रोजेक्टहरू आयो होइन सर, यो सहयोग गर्ने प्रोजेक्टहरू आयो के गर्दाखेरि अनि उहाँहरूले अब सबैले सबै चिन्ने भयो। पछि त सिडिओ डिएसपी सबै चिन्ने भयो। अनि त्यतिखेर फेरि नागा पनि खोलेको थियो।
एकैछिन ल।